के तपाईँहरू पनि सर्बियाबाट अरू कन्ट्री जाने सोचिरहनु भएको छ? सोचिरहनु भएको छ भने खास गरी यो भिडियो तपाईँहरूको लागि, जो चाहिँ सर्बियामा बसिरहनु भएको छ, सर्बियामा विगत लामो समयदेखि बसेर तपाईँहरू चाहिँ अब चाहिँ मलाई सर्बिया बस्न पुग्यो र म यहाँबाट चाहिँ अब अरूको कन्ट्री मुभ गर्ने सोचिरहनु भएको छ भने इलिगल वेमा होइन, सही सुन्नुभयो तपाईँले, लिगल वेमा, बकाइदा लिगल वेमा तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। त्यो कसरी भन्दाखेरि तपाईँले सबै मेरो यो पुरा भिडियो हेर्नुपर्नेछ, त्यसपछि मात्र तपाईँलाई थाहा हुन्छ कसरी प्रोसेस हुन्छ, के हुन्छ, कस्तो हुन्छ, लिगल वेमा कसरी एप्लाई गर्न सकिन्छ भनेर होइन। सो सर्वप्रथम त सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु, जति पनि नयाँ साथी जोडिनु भएको छ मेरो भिडियो होइन, मेरो भिडियो मार्फत जोडिनु भएको छ, सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले मेरो कमेन्टमा भनिदिनु होला होइन। ल है, सर्बियामा बस्नुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूलाई चाहिँ एकदम खुसीको खबर छ। सायद तपाईँहरूले सुन्नु भइसक्यो होला होइन, किनभने सर्बियाबाट पनि तपाईँहरू सेन्जेन कन्ट्री लिगल तरिकाले मुभ हुन सक्नुहुनेछ। सो त्यसको बारेमा तपाईँहरूलाई मैले डिटेलमा भिडियो बनाएर ल्याइसकेको छु, तपाईँहरूले भिडियो गएर हेर्न सक्नुहुनेछ र स्किप नगरिकन हेरिदिनु होला, सब्सक्राइब चाहिँ प्लिज गर्न नबिर्सिनु होला। हेलो गाइस, दर्शक नमस्ते and welcome back to my Ajay vlog YouTube channel. फेरि पनि तपाईँहरू सामु म आइसकेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु र धेरै दिनपछि म फेरि सानो सानो एउटा इन्फर्मेसनको भिडियो लिएर आइसकेको छु। यो भिडियो चाहिँ जति पनि सर्बियामा बसिरहनु भएको छ नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, र नेपालदेखि एप्लाई गरेर आउने सोचिरहनु भएको छ, उहाँहरूको लागि एकदम इम्पोर्टेन्ट हुनेछ यो भिडियो, किनकि म ग्रिसमा छु। ग्रिसमा भए पनि मलाई चाहिँ सर्बियाको भिडियो बनाउन रमाइलो लाग्छ र सर्बियाको राम्रो राम्रो न्युजहरू तपाईँहरूलाई अपडेट दिउँ भनेर मलाई चाहिँ खुसी लाग्छ होइन। सो त्यही भएर मैले सर्बियाको भिडियो बनाउन जाँदैछु र ग्रिसको हालत चाहिँ एकदम खराब छ, मैले भन्नु पर्दैन। ग्रिसको धेरै न्युजहरू तपाईँहरूले सुन्नुभएको होला। ग्रिसमा चाहिँ एकदम हालत खराब छ। जति पनि के भन्छ इलिगल वेबाट आउने सोचिरहनु भएको छ, प्लिज तपाईँहरू त्यहीँ बस्नु, स्टप है, किनकि हालत एकदम खराब छ, डिपोर्ट गरिदिइरहेको छ है। सो त्यही भएर तपाईँहरू चाहिँ ग्रिस अहिले आउने नसोच्नु होला, प्लिज सबैजनालाई रिक्वेस्ट गर्नेछु। ओके, यो कुरा त भइहाल्यो, तपाईँहरूले टिकटक मार्फत थाहा पाउनुहुनेछ ग्रिसको बारेमा होइन। तर मैले चाहिँ अहिले आजको टपिक चाहिँ म ग्रिसको होइन कि सर्बियाको बारेमा बनाउन जाँदैछु। सो जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ सर्बियामा मलाई चिन्ने हुनेहरू, सर्वप्रथम त सबैजनालाई धन्यवाद, thank you so much है। तपाईँहरूको साथ सपोर्टले गर्दा एकदम मेरो सब्सक्राइबरहरू ग्रो भइरहेको छ, एकदम बढिरहेको छ होइन। अझै तपाईँहरूको माया साथ सपोर्टको मलाई एकदम जरुरत छ होइन। र जति पनि यो भिडियो हेरेर नयाँ जोडिनु भएको छ सबैजनाले, सर्वप्रथम त सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला होइन। सो म आज चाहिँ पार्कमा आएर, एउटा पार्कमा आएर, यहाँ चर्च पनि छ होइन, म पार्कमा आएर एउटा भिडियो बनाउन आएको छु तपाईँहरूको लागि होइन। धेरै दिनपछि मैले एउटा भिडियो बनाउन जान्छु। सो भिडियो चाहिँ एकदम इन्ट्रेस्टिङ छ, सबैजनाले हेर्नु होला। तपाईँहरूलाई भिडियो लामो भए पनि सबैजनाले चाहिँ हेरिदिनु होला, स्किप नगरिकन होइन। सो भिडियो स्टार्ट गर्न जाँदैछु म होइन। भिडियो चाहिँ रहेको छ, तपाईँहरू चाहिँ जति पनि सर्बियामा बस्नुभएको छ, इक्जाम्पल मै दिउँ, धेरै साथीभाइहरू चाहिँ इलिगल वेमा स्पेन गइदिने, पोर्चुगल गइदिने गर्नुभएको थियो पहिला पहिला होइन। स्पेन गइदिने, इटली गइदिने, फ्रान्स गइदिने होइन, धेरै कन्ट्रीहरू गइदिने गर्नुभएको थियो, त्यो पनि इलिगल वेबाट होइन। म आएँ इलिगल वेबाट ग्रिस होइन। सो मेरो यहाँ फ्युचर छैन होइन। र तपाईँहरूले चाहिँ त्यस्तो गल्ती नगर्नु होला। र तपाईँहरूको लागि चाहिँ के छ भने अहिले चाहिँ होइन, तपाईँहरू लिगल तरिकाले नै तपाईँहरू सर्बियाबाट पोल्यान्ड जान सक्नुहुन्छ। हो, तपाईँहरूले सही सुन्नुभयो। फेरि पनि म भन्नेछु, तपाईँहरू चाहिँ सर्बियाबाट लिगल वेमै पोल्यान्ड जान सक्नुहुन्छ। अब त्यो कसरी भन्दाखेरि चाहिँ तपाईँहरूलाई त्यसको बारेमा म एउटा, तपाईँहरूले इच्छुक हुनुहुन्छ भने, जति पनि सर्बियामा बस्नुभएको नेपाली दाजुभाइहरू तपाईँहरूले इच्छुक हुनुहुन्छ भने तपाईँहरूले मलाई कमेन्टमा भन्नुहोला। त्यसपछि म अर्को नेक्स्ट भिडियोमा बनाएर ल्याउनु छु, स्टेप बाई स्टेप कस्तो प्रोसेस हुन्छ, के हुन्छ, के के डकुमेन्ट चाहिन्छ होइन भनेर म भन्न चाहन्छु होइन। जति पनि अब सर्बियामा बस्नु सबैलाई भन्न खोजेको होइन मैले, जो चाहिँ सर्बियामा आफ्टर के भन्छ विगत लामो समयदेखि तपाईँहरू बस्दै आउनुहुन्छ, तपाईँहरूको प्रब्लमहरू सबै सल्भ भइसक्यो, नेपालदेखि आएको ऋणहरू तपाईँहरूले तिर्नु भइसक्यो र अझ पनि तपाईँहरू स्टिल सर्बियामा बसेर काम गर्दै हुनुहुन्छ। अब चाहिँ म यहाँबाट अर्को कन्ट्री मुभ हुनु पऱ्यो होइन, अब कुन कन्ट्री जाने राम्रो होइन लिगल तरिकाले भनेर सोचिरहनु भएको छ, यो भिडियो तपाईँको लागि एकदम बेस्ट हुनेछ। सो म चाहिँ धेरै लामो भिडियो बनाउँदिनँ आज चाहिँ होइन, किनकि मलाई हल्का घाँटी पनि प्रब्लम भइरहेछ। तपाईँहरूलाई चाहनुहुन्छ होइन, कस्तो हुन्छ पोल्यान्डमा, कस्तो हुन्छ स्टेप, कस्तो हुन्छ, कति महिनामा भिसा लाग्छ, के लाग्छ, कस्तो हुन्छ प्रोसेस भनेर जान्न चाहनुहुन्छ भने प्लिज कमेन्टमा भनिदिनु होला। म कमेन्ट अनुसार कतिजनाले कमेन्ट गर्नुहुन्छ त्यो कमेन्ट अनुसार म तपाईँहरूलाई एउटा भिडियो ल्याउनु। म्याक्सिमम् कमेन्ट चाहिँ 20 जनाले चाहिँ मलाई त्यो प्रोसेसिङको बारेमा सोध्नुभयो भने चाहिँ म त्यसको नेक्स्ट भिडियो बनाएर ल्याउने छु होइन। किनकि प्लिज होइन, तपाईँहरूको साथ सपोर्टको एकदम जरुरत छ मलाई होइन। म आज धेरै दिनपछि तपाईँहरू सामु आइसकेको छु होइन। अब फेरि कन्टिन्यू तपाईँहरूलाई म भिडियो बनाएर आउनेछु। र फेरि पनि एकचोटि भन्न चाहन्छु, सर्बियाबाट तपाईँहरू लिगल वेमा पोल्यान्ड जान सक्नुहुनेछ। र जति पनि दाजुभाइहरू हुन्छ, तपाईँहरू सर्बियामा बसेर विगत लामो समयदेखि बसिरहनु भएको छ, तपाईँहरूको सबै प्रब्लम सल्भ छ, तपाईँहरूले ऋण तिर्नु पर्दैन, ऋणहरू सबै तिरेर तपाईँहरू आफ्नो खुट्टामा उभिरहनु भएको छ भने तपाईँहरूले चाहिँ लिगल तरिकाले एप्लाई गर्न चाहनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँहरूको लागि हो खास गरी होइन। जो चाहिँ अहिले स्टिल आउनुभएको छ, उहाँहरूको ऋण तिरेको छैन, 8 लाखदेखि लिएर 9 लाखदेखि लिएर मेन पावरले लिएको छ होइन, त्यो ऋण कहिले तिर्ने हो होइन, तिर्ने हो थाहा छैन भन्ने उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु, तपाईँहरू जता बस्नुहुन्छ, सर्बियामा बसिरहनुहुन्छ, त्यहीँ बसेर तपाईँहरूको पहिलासम्म ऋण तिर्नु होला, किनकि ऋणमाथि ऋण, ऋणमाथि ऋण हुन्छ होइन। अब तपाईँहरूले अहिले अब भर्खर भर्खर आउनुभएको छ सर्बिया भने नि फेरि एप्लाई गर्न चाहनुहुन्छ भने फेरि तपाईँलाई कस्ट लाग्छ होइन, ऋण अलरेडी छ तपाईँको, झन् ऋण थपिन्छ। त्यस्तो काम चाहिँ नगर्नु होला। पहिला मजाले बस्नुहोस् सर्बियामा, काम सिक्नुहोस्, काम गरिरहनु भएको छ काम गर्नुहोस्, त्यहीँ काम गर्नुहोस्, आफ्नो फ्यामिली प्रब्लम सल्भ गर्नुहोस्, त्यसपछि बल्ल सोच्नु होला है। र मैले यो यत्तिकै हचुवाको भरमा भनेको होइन। जो मान्छे सर्बियाबाट पोल्यान्ड जानुभएको थियो, जुन बेला म थिएँ होइन, जुन बेला म सर्बिया आएको थिएँ, एकजना दाइसँग कन्ट्याक्ट हुन्थ्यो, दाइले पनि भन्नुभएको थियो मैले पोल्यान्ड एप्लाई गरिरहेको छु भाइ, यसरी यसरी गरिरहेको छु भन्दाखेरि मलाई विश्वास लागेको थिएन होइन। लास्टमा त्यो दाइ पोल्यान्ड जानुभयो र रिसेन्टली पनि दुई तिनजना बहिनीहरू पोल्यान्ड जानुभएको थियो सर्बियाबाट, उहाँहरूसँग कुरा गरेँ, जसले लग्नुभएको उहाँसँग कुरा गरेँ, कस्तो हुँदो रहेछ प्रोसेस, के हुँदो रहेछ, कति लाग्दो रहेछ कस्ट, कसरी हुँदो रहेछ प्रोसेस, तपाईँलाई होइन स्टार्टिङमा कति चार्ज दिनुपर्ने रहेछ, के के डकुमेन्ट चाहिने रहेछ सर्बियाको होइन भनेर सबै कुरा डिटेलमा सोधेँ मैले। त्यसपछि चाहिँ मैले भिडियो बनाउनु गएको हो होइन। र यत्तिकै हचुवा भरमा म कहिले पनि भिडियो बनाउँदिनँ, सबै कुरा भेरिफाई गरिसकेपछि मात्र भिडियो बनाउँछु होइन। यत्तिकै हचुवा भरमा बनाएर काम पनि छैन। र तपाईँहरूले पनि टिकटक मार्फत धेरैको देख्नुभयो होला होइन, किनकि सर्बियाबाट पोल्यान्ड जाने अहिले चाहिँ अलिअलि होइन त्यस्तो विधि जानुभएको छैन, तर गइरहनु भएको छ। र भोलिको दिनमा धेरै मात्रामा गयो भने भोलिको दिनमा बन्द हुन्छ, भिसा नलाग्ने चान्सेस धेरै हुन्छ होइन। र अहिले चाहिँ फाटाफुट्टा मान्छेहरू चाहिँ पोल्यान्डबाट सर्बिया एप्लाई गरेर जसले ट्रस्ट गर्नुहुन्छ होइन, अब मानौँ मैले गरेँ, मैले त्यो काम गर्छु भने मलाई जसले ट्रस्ट गर्नुहुन्छ नि उहाँहरूको काम भइरहेको छ होइन। र सबै कुरा एउटा ट्रस्ट हो होइन। अब कति प्रायः ट्रस्ट गर्ने नगर्ने आफूमा डिपेन्ड हो होइन। तर धेरै नेपालीहरू चाहिँ भन्दिनँ म, तर धेरै नेपाली जस्तो प्रायः नेपालीहरू चाहिँ सर्बियाबाट पोल्यान्ड जानुभएको छ, बकैदा लिगल वेमा भिसा लगाएर फ्लाइटमा है। सो गाइज त्यही नै हो होइन, म यही भिडियो बनाउन आएको तपाईँहरू सामु होइन। अरू मैले भनिहालेँ, फेरि पनि एकचोटि भन्दैछु, तपाईँहरूलाई स्टेप बाई स्टेप चाहनुहुन्छ कसरी प्रोसेस, के चार्ज कति लाग्छ, टोटल अमाउन्ट कति लाग्छ, कति महिना लाग्छ, कसरी हो प्रोसेस भनेर जान्न चाहनुहुन्छ भने तपाईँहरू 20 जनाले चाहिँ मलाई कमेन्ट गर्नु होला कमेन्ट बक्समा। त्यसपछि म नेक्स्ट भिडियो लिएर आउनेछु सर्बियाबाट पोल्यान्ड जानको लागि प्रोसेसहरू कस्तो हुन्छ भनेर। र आज चाहिँ जस्ट मैले इन्फर्मेसन दिएको हो, सर्बियाबाट लिगल वेमा पोल्यान्ड जान सक्नुहुन्छ तपाईँहरू। यो एउटा गुड न्युज हो, किनकि धेरै मान्छे इलिगल वेबाट ग्रिस जाने, इटली जाने, स्पेन जाने गर्नुहुन्छ। इक्जाम्पल म पनि आएँ ग्रिस होइन। त्यसरी नआउनु होला, त्यसरी आउँदाखेरि दुःख पाइन्छ, फ्युचर छैन। अब मानौँ तपाईँ सर्बियाबाट पोल्यान्ड जानुभयो भने पोल्यान्डको कम्पनीले तपाईँलाई सबै कुरा प्रोभाइड गरिदिन्छ, टिआरसीदेखि लिएर तपाईँहरू नेपाल जान पाइन्छ, घुम्न पाइन्छ, सेन्जेन कन्ट्री घुम्न पाइन्छ होइन। तपाईँहरूको राम्रो स्यालेरी हुन्छ, एउटा हुन्छ नि एउटा प्रपर तरिकाले तपाईँहरूले बकैदा लिगल तरिकाले गयो भने त्यो चाहिँ बेटर हुन्छ। र सर्बियाबाट जानुभएको बहिनीहरूसँग कुरा गर्दा नि उहाँहरूले सबै कुरा डिटेलमा भन्नुभयो मलाई खुलेर होइन। र सर्बियामा जति पनि हुनुहुन्छ दाजुभाइहरू, उहाँहरूले प्रायःले जस्तो मलाई चिन्नुहुन्छ, किनकि म सुरुमा सर्बिया आउँदाखेरि मैले स्टार्टिङ गरेको ब्लग हो। तपाईँहरूले मलाई एकदम मन पराइदिनु भयो, त्यही भएर आज म के भन्छ मेरो आज सब्सक्राइबर पनि 14,000देखि लिएर 15,000 पुग्न लागेको छ होइन। त्यसको लागि म तपाईँको एकदम धेरै आभारी छु। अझ पनि तपाईँहरूलाई होइन, अहिले चाहिँ म स्टिल गाउँमा भएको भएर गाउँमा खालि एउटै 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 हुन्छ नि, अब जस्तै जुनसुकै टपिक चेन्ज गरेर बनाए पनि तपाईँहरूले मेरो ब्याकग्राउन्डमा फरङ्गा देख्नुहुन्छ र मान्छेहरूलाई कतिलाई बोर लाग्छ होइन। इभन मलाई बोर लाग्छ, तपाईँहरूलाई त अभियसली लाग्छ होइन। त्यही भएर मैले ग्रिसको अपडेटहरू अलिकति स्लो दिन थालेको। अबको दिनमा केही टाइमपछि म यहाँबाट गाउँबाट छोडेर सहरतिर गइसकेपछि म नयाँ नयाँ कन्टेन्टहरू लिएर आउनेछु, सर्बियाको बारेमा, ग्रिसको बारेमा एकदम नयाँ नयाँ कन्टेन्टहरू लिएर आउनेछु। र त्यति जेलसम्मको लागि तपाईँहरूले मलाई चाहिँ सपोर्ट गर्नुपर्नेछ, सब्सक्राइब गर्नुपर्नेछ, लाइक गर्नुपर्नेछ, सेयर गर्नुपर्नेछ होइन। र तपाईँहरूले मलाई कति मान्छेहरूले चाहिँ इन्स्टाग्राममा, टिकटकमा मेसेज गर्नुभएको छ, बिजी भएर मैले तपाईँहरूको मेसेज कसैको नि रिप्लाई दिएको छैन, प्लिज माइन्ड नगर्नु होला होइन। र जसलाई एकदम इम्पोर्टेन्ट छ उहाँहरूले चाहिँ टिकटकमा होइन, मलाई इन्स्टाग्राममा मेसेज गर्नु। म इन्स्टाग्रामको लिङ्क यहीँ स्क्रिनमा नै दिनेछु र मेरो टिकटकको बायोमा पनि इन्स्टाग्राम छ र यही युट्युब च्यानलको के भन्छ यही भिडियोको डिस्क्रिप्सनमा नि तपाईँलाई मैले इन्स्टाग्रामको लिङ्क हालिदिएको छु। त्यहाँ गएर तपाईँले मलाई मेसेज गर्नुहुन्छ। मेसेज गर्नु तपाईँहरूलाई एकदम जरुरत छ, मसँग कुरा गर्नु एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूलाई केही कुरा जान्नु छ भने मलाई इन्स्टाग्राममा मेसेज गर्नु, टिकटकमा नगर्नुहोस् है। टिकटकमा म हेर्न भ्याउँदिनँ, मैले टिकटक त्यति खोल्दिनँ, त्यही भएर नै हो। र टिकटकमा धेरै 200भन्दा बढी मेसेज छ मेरो, मैले कसैलाई पनि मेसेज रिप्लाई दिन पाएको छैन, त्यसको लागि सरी है। र फेरि पनि एकचोटि सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। तपाईँहरूले प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँहरूको सब्सक्राइबले गर्दा नै मलाई एकदम ऊर्जा मिल्छ, नयाँ नयाँ टपिकको बारेमा भिडियो बनाउँ, तपाईँहरूको सामु तपाईँहरूलाई इन्ट्रेस्ट लाग्ने भिडियोहरू बनाउँ। तपाईँहरूले मेरो भिडियो मार्फत केही नभए पनि थोरै भए पनि ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। कस्तो हो, के हो, कस्तो हो, कसरी जाँदा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, जाउँ कि नजाउँ डिसाइड गर्न सक्नुहुनेछ होइन। सो त्यही नै हो गाइज है। यति भन्दै तपाईँहरू सामु बिदा माग्न चाहन्छु, किनकि अहिलेको 8:30 लगभग 9 बज्न लागिसक्यो होइन। म अघि नै आएको थिएँ, 9 बज्न लागिसक्यो। दाइसँग आउनुभएको थियो, मेरो दाइ चाहिँ उहाँ हुनुहुन्छ, दाइ पुरै इन्जोय गरिरहनु भएको छ, दाइ टिकटक बनाउँदै हुनुहुन्छ होइन। सो म चाहिँ तपाईँहरूको लागि एउटा सानो भिडियो बनाउन आएको, त्यही हो गाइज होइन। भिडियो अब तपाईँले थाहा पाइहाल्नुभयो होइन। मेरो भिडियो तपाईँले हेर्नुभन्दा अगाडि तपाईँले मेरो बकाइदा थम्बनेलबाट थाहा हुन्छ कि होइन, के को बारेमा भिडियो बनाएको भनेर। सर्बियाको बारेमा बनाएपछि तपाईँहरूले मन पराइदिनुहुन्छ, रुचि गरिदिनुहुन्छ होइन, र भ्युज पनि राम्रो जान्छ सर्बियाको बारेमा होइन। सो त्यही नै हो गाइज होइन। सबैलाई पनि त्यही नै भन्न चाहन्छु, मलाई सपोर्ट गरिदिनु, माया गरिदिनु होइन। र त्यही भन्न चाहन्छु होइन, सर्बियामा चाहिँ अहिले एकदम राम्रो गरेको छ। पहिला तपाईँको पासपोर्टमा भिसा थपिदिन्थ्यो र पासपोर्टमै तपाईँको टिआरसी हुन्थ्यो भने अहिले बकाइदा टिआरसी कार्ड दिन्छ। टिआरसी कार्डले धेरै बेनिफिट हुन्छ होइन। सो त्यही टिआरसी कार्डले गर्दा तपाईँहरू त्यहाँबाट पोल्यान्ड जान सक्नुहुनेछ, तर लिगल वेमा। त्यो टिआरसी कार्ड पाउने बित्तिकै तपाईँहरू फ्लाइटमा जान सक्नुहुन्न, त्यसको पनि एउटा प्रोसेस हुन्छ। त्यो प्रोसेस कस्तो हुन्छ भनेर तपाईँलाई जान्नु छ भने मलाई कमेन्टमा भन्नुहोला, म त्यही अनुसार तपाईँलाई अर्को नेक्स्ट भिडियोमा सबै प्रोसेस भन्नेछु। Okay guys, bye bye, take care.